त्यो त भोलि सुनौला नै। तर यस अर्थले गर्दा अब यहाँहरूलाई सप्ताह 7 दिनको प्रोग्राम भन्दा छुट्टै यसको पूर्व अङ्ग पूर्वात्मा अर्थात् यसलाई भनिन्छ महात्म्य। अब यो महात्म्य यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। यो श्रीमद भागवतको छैटौँ अध्यायबाट यसको श्रवण विधि अर्थात् सुन्ने प्रकारको विधान यसरी प्रमाण गरेको छ। अथ तेषां प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं साहेर वसुवेशैव प्रायसाध्यो विधि स्मृतः। अब यो भागवत भन्ने ठाउँको पहिला कुरा बताउँछु। एक दिन भगवान साम्ब सदाशिवजी एक बाटो गइरहनु भएको थियो। आफ्नी पत्नी पार्वती मैयालाई वृषभारूढमा राखेर काखमा राखेर गइरही बक्स्या थियो। भगवान साम्ब सदाशिवजी सर्लक्क एक ठाउँमा आइपुगेपछि आफ्नो जब वृषभबाट ओर्ली बक्स्यो र त्यस ठाउँलाई आफू भैँमा लट्ठी पसारिए झैँ गरिकन दण्डवत प्रणाम गरिबक्स्यो। जब दण्डवत प्रणाम गरिबक्सेको थियो पार्वतीलाई शङ्का लाग्यो, ओहो भगवान, यहाँ हजुरले मान्नुपर्ने मान्छे कोही देख्दिनँ, यहाँ मान्नुपर्ने जीवात्मा कोही छैन, हजुर जस्तो सर्वोपरि सर्वाधिदेव देवादिदेव महादेव के का लागि कसलाई ढोग्दी बक्सन्छ भगवानको त शङ्का लाग्यो नि। पार्वती मैयाले आफ्ना स्वामीका हजुरमा राखी बक्सिएको बिन्तीलाई भगवान शिवजी आज्ञा गर्नुहुन्छ, हेर प्यारी, आजभन्दा यहाँ 10,000 वर्ष अगाडि महायज्ञ सप्ताह यज्ञ प्रारम्भ भएको थियो। यही यज्ञ लगाएको ठाउँ मभन्दा पनि पवित्र र पावन हुने हुनाको कारणले यस जग्गामा मैले दण्डवत प्रणाम गरेको, यसैले यो जग्गा यति पवित्र र पावन छ भनिदिइबक्स्यो शिवजीले। अनि त्यसपछिबाट फेरि शिवजीदेखि पछाडि पार्वती पनि ओर्लेर दण्डवत गरिबक्स्यो। अनि पछाडि बिस्तार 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 फेरि पार्वती मैया र शिवजी गइरही बक्सिएको थियो। जाँदा जाँदा केही दूर भइसकेपछि फेरि ओर्लेर शिवजीले दण्डवत गर्नुभयो। यो के का लागि भगवान अघि त दशौं हजार वर्ष अगाडि सप्ताह लगाएको ठाउँ भनेर ढोगी बक्स्यो, अहिले के त भन्दा अब दशौं हजार वर्ष पछाडि यहाँ पनि सप्ताह लाग्दैछ, त्यो पुण्यभूमिलाई मैले आजैबाट मान्नुपर्ने भएर ढोगेको। यसैले साम्ब सदाशिवजीले त्यस ठाउँलाई पनि ढोगी बक्स्यो। यसैले यस पवित्र पावन क्षेत्र नै सबभन्दा पवित्र यस भूमि नै रहेछ। पहिला कथा थाल्नुभन्दा पहिला यस भूमिलाई मेरो दण्डवत प्रणाम। अब कथा प्रारम्भ गर्छु। स्थापित देवताको साराको नमस्कार र यहाँ भगवान आराध्य देव पशुपतिनाथ प्रभुको प्रार्थना, ग्रामदेव श्री कोटेश्वर भगवानको प्रार्थना र यहाँ यज्ञ पुरुष भगवानको प्रार्थना र यसमा आयोजक कमिटीहरू हुनुहुन्छ र मातृशक्ति सारा सम्पूर्णको अनुमतिको आधारमा यो श्रीमद भागवत प्रारम्भ गर्न चाहन्छु। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं साहेर वसुवि सेवा प्रायसाध्य विधि स्मृतः। अब जब भागवत लगाउने भनिन्छ, जब सप्ताह लगाउने भनिन्छ, अब यहाँ एउटा कुरा फरक मतमा के छ भन्नुहोला भने यो व्यक्तिगत रूपबाट लगाइएको सप्ताहलाई प्रयोजन गरिएको महात्म्यको प्रसङ्ग छ यहाँ। तर हामीलाई पनि यो जब लागू हुन्छ यस किसिमबाट त्यसलाई मनन और चिन्तन सकेसम्म गर्ने प्रयत्न सबले गरौँ। अथ दैवज्ञत्व समाहूयं मुहूर्तं प्रेक्षतनतः विवाह यादृशं वित्तं तादृशं परिकल्पयत। जब उत्तम तिथिको आयोजना गरेर दैवज्ञ भनेको ज्योतिष शास्त्र जान्ने विद्वानहरूका मुखारविन्दबाट यो भागवत कहिले लगाउने भन्ने कुराको निर्णय गरेर भागवतको प्रारम्भ गर्नु। भागवतको प्रारम्भ गरिसकेपछि अब सम्पत्ति नभई त कुनै यज्ञ नै हुन सक्दैन। कर्मकाण्डलाई त सम्पत्ति चाहिहालिन्छ। कति चाहिन्छ त सम्पत्ति भन्दाखेरि विवाह यादृशम वित्तम तादृशम परिकल्पित। विवाहमा जति चाहिन्छ त्यति भन्यो। अब विवाहमा कति चाहिन्छ त?
यसलाई खोल
अहिले कसैका दशौं बिसौँ तिसौँ लाख करोड रुपियाँको पनि विवाह भइराखेको छ हाम्रो यसै सहरमा। कसैको जब अस्ति कथा मैले देखाएको थिएँ टिभीमा, दुईजना टेका लगाएर गएर फेरि पत्रकार महासङ्घलाई 10,000 रुपियाँ उनीहरूले दिए रे पनि भने टिभीमा देखाएको थिएँ कथा।
होइन, यसलाई समाउने कि वाइट गर्ने वाइट यहाँ समाउने कि ब्यालेन्स मिलाउनलाई मात्रै।
अब त्यो पनि बिहा हुँदो रहेछ, भइ पनि गयो। अब कस्तो प्रकारको विवाह गर्ने त, अब कति चाहिन्छ त यहाँ भन्दा, जस्तो विवाह यसको भनाइको तात्पर्यता के सम्झाउनु पर्यो यहाँहरूले भनेदेखि विवाह र भागवतमा सम्पत्तिको लेखा हुन सक्दैन। हुनेले जति भने पनि गरे हुन्छ, नभए नहुनेले भागवतको पुस्तक राख्नु, पूजा गर्नु, बस प्रारम्भ गरिहाल्नु भने हो है त। विवाह यादृशम वित्तम तादृशम परिकल्पे। विवाह र जब भागवतमा सम्पत्ति यति कुराको आवश्यकता श्रोत्रणा मोक्ष सूचक भनेको छ। जस्तो प्रकारले अब भदौ महिना, आश्विन महिना, मार्ग महिना, साउन महिना, त्यस्तै किसिमले आषाढ महिना, यस्ता पवित्र महिनाहरूलाई उत्तम मानिएको छ।
वाइट गर, वाइट यहाँ समाउनुपर्छ। हो त, त्यता फेल
र अनि कार्तिक महिना, आश्विन महिना, माघ महिना, फाल्गुन महिना, यी महिनाहरूलाई पनि मानिएको छ।
वाइट
वैशाख महिना त्यस्तै प्रकारले मानिएको छ। र यसमा सबैभन्दा यहाँहरूले विचार गर्नुपर्दछ के भनेदेखि भक्ति और श्रद्धा र प्रेम सद्भाव पूर्वक जहिले गरे पनि हुन्छ। यसमिन् कस्मिन् दिने मर्त्य भक्ति श्रद्धा समन्वितः। यसै कारणबाट भक्ति र श्रद्धाका साथमा जहिले अब भगवानको लागि कहिले कुन दिन कुन दिन गर्ने, कुन दिन नगर्ने। अब त्यो कहिले कहिले व्रत लिनेलाई पो, कहिले कहिले सुन्नेलाई पो, कहिले कहिले नुहाउनेलाई पो तिथि मिति र समय चाहियो। आज औँसी नुहाउनु पर्यो भन्नु। अब सधैँ नुहाउनेलाई, सधैँ व्रत लिनेलाई, सधैँ नियम र सधैँ आचरणमा रहनेलाई हेराउन कराउन किन पर्ला? त्यसको लागि अन्यथा हुन सक्दैन। यसरी रहनु। र अनि यो श्रीमद भागवत कस्तो छ भनेदेखि दूरे हरि कथा केचित दूरे अच्युत कीर्तन। अरू अरू कुरालाई ढिलाए नै हुन्छ। सुन्नुभयो? अरू अरू कुरालाई ढिलाए हुन्छ, कुनै अप्ठ्यारो छैन। पाप गर्ने कुरामा भरसके ढिलाउन पाए टरिहाले हुन्थ्यो, झुटा बोल्ने काममा भरिसके टरिहाले हुन्थ्यो। त्यो भाषण शासन गर्ने कुरा नै अहिले हाल भरिसके नगरे नि हुन्छ, झुटै कुरा गर्ने हो, हल हल भन्ने हो, हुने कुरा केही होइन। त्यसै कारणले त्यो झुटो बोल्ने ठाउँमा चाहिँ भरसके टरे टरोस्, बरु मिडियामा नआइरहोस्, चाहिए छैन कसैलाई। तर यसमा चाहिँ दूरे हरिकथा केचित दूरे अच्युत कीर्तन भनेको छ। यो चाहिँ धेरै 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 दुर्लभ जन्मका प्रभावबाट पाउने हुनाको कारणले यसमा चाहिँ ढिलाइ नगर्नु, चाँडो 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 झट्टै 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 आउनु। किनभनेदेखि शतम पियाय भोक्तव्यम सहस्र स्नानमाम चरे। 100 काम बिताएर खानु, सबभन्दा खानु खाइसकेपछि देख जाएगा। शतम बिहाय भोक्तव्यम सहस्र स्नानमाम चरे, 1000 काम बिताएर नुहाउनु, लाख काम बिताएर दान गर्नु, कोटी नाम हरि स्मरेत, करोड काम बिताएर हरिको नाम सङ्कीर्तनमा दौडाउनु भनेको छु। यो 7 दिनलाई सब अब बिदाबारी, सबै काम हो त। घर पनि अब गजबार, अब अफिस पनि बिदाई, सबै पढ्नेले पढ्नु, अरू काम सबै अरूले चाहिँ छोडेर यतै आउनु। अब पढ्ने चाहिँ पाठ्यक्रम फेरि जब दोहोऱ्याइदियो भन्दा नदोहोऱ्याउला, अरू काम सब यतैतिर लाग्ने। किनभने शास्त्रले यही प्रकारको निर्णय गरेको छ। त्रिय शूद्र ये च तेषा बोधयतो भवेत। यो भागवत सुन्नका लागि यहाँ त्रिजाति शूद्र जाति कोही कसैको अधिकार होइन, लैङ्गिक भेद हुन सक्दैन, जातीय भेद हुन सक्दैन। यही भनेको छ यहाँ। के त्रिय को शूद्र, को पतित, को चाण्डाल, किरात हूणान्ध्र पुलिन्द पुलकसा आबीर कंका यवना। ज्ञान रूपी महासागरमा डुबुल्की मार्नका लागि, भागवत ज्ञान रूपी महासागरमा स्नान गर्नका लागि यहाँहरू पाल्नुहोस् भनेर सारा जनलाई बोलाउनु। र अनि त्यसै अवस्थाका बिचमा अब फेरि अब यो शास्त्रमा के बताएको छ भनेदेखि श्रीमद भागवत पीयूष पानाय रसलम्पट। भागवत रूपी जब यस कारणबाट अमृतको कुण्डमा गएर हामी डुबौँ, यसैबाट भागवतबाट बडो कल्याण मिल्ने आगन्तुकना सर्वेषां वासस्थानानि कल्पयेत्। आएका जनहरूलाई वासस्थानको परिकल्पना पनि गरौँ, बस्ने ठाउँको बन्दोबस्त मिलाउँ भनेको छ। भोलिबाट हाम्रो अटाउने छान छैन जस्तो लागेको छ मलाई चाहिँ, किनभने आजै भरियो, भोलिबाट अलिक बढ्ला पक्कै। तीर्थे अब कहाँ गर्ने नि भनेको छ, घरैमा गर्नु भन्ने छैन भागवत। तीर्थे वापी वने वापी गृहे वा श्रवणम मतम विशाल वसुधा यत्र कर्तव्यम तत्कथास्थलम। अब यसको आधारमा तीर्थे वापी वने वापी, तीर्थमा गर्नु, जङ्गलमा गर्नु, घरमा गर्नु, अर्थात् विशाल वसुधा यत्र कर्तव्य तत्कथास्थलम, सबैलाई भाग पुग्ने ठाउँको विशाल चौरमा गर्नु, जस्तो टोडीखेल जस्तो ठाउँमा है त। मलाई यही कथाको आधारले म एकपल्ट टोडीखेलमा सप्ताह भन्नु पर्यो भनेर सुरु गरेँ। मैले 4तिर भनिसकेँ त्यहाँ। त्यस कारणले सबलाई पुग्ने ठाउँ तत्कथास्थलम यसरी विशाल। शोधनम, यो यज्ञ गर्ने ठाउँलाई के गर्नु? शोधनम मार्जनम चैव भूमेर लेपन धातु मण्डलम। त्यस कारणले सबलाई पुग्ने ठाउँ तत्कथास्थलम यसरी विशाल। शोधनम, यो यज्ञ गर्ने ठाउँलाई के गर्नु? शोधनम मार्जनम चैव भूमेर लेपन धातु मण्डलम, अर्थात् पहिला सोर्नु, बढार्नु, लिप्नु, गाईको गोबरले मण्डलकार गर्नु, अनि त्यसपछिबाट कसेरहरू सारा सम्पूर्ण किनारा लगाउनु, र अनि त्यसपछिबाट कर्तव्यम अब केराका थामहरू, चन्दुवाहरू, यिनै प्रकारका झल्लरीहरू, यी सारा सम्पूर्ण रङ्ग बेङ्गका चित्र विचित्र फोटाहरू, यस्ता प्रकारबाट भगवानको जब मन्दिरहरू जस्तो हुन्छ सुगन्धित लेपन, अत्तरको जब बास्ना, धूपबत्तीको बास्ना, र अनि त्यसपछिबाट सारा सुगन्धित लेपनहरू, श्रीखण्ड कुमकुम आदि गरिएका धूपबत्तीको वासनाले यस प्रकारबाट यज्ञलाई सुशोभन गराउनु। अनि त्यसपछिबाट श्रीमद भागवत सुन्नका लागि कर्तव्यको निश्चित उदौमुखो भवेत वक्ता उत्तरपट्टि कर्ता फर्केको खण्डमा पण्डित पूर्वपट्टि फर्कनु, पूर्वपट्टि कर्ता फर्केको खण्डमा उत्तरपट्टि पण्डित फर्कनु। उदौमुखो भवेत वक्ता श्रोता प्रामुखस्तथा प्रामुखो भवेत वक्ता श्रोता उदौमुखस्तथा अथवा पूज्य पूज्यको पूज्यको मध्य त पनि भनेको छ है। अर्थात् त्यो दिशा मिलेन के गर्ने? अब कतैबाट पनि दिशा मिलेन भनेदेखि पूजा गर्ने व्यक्ति, पूजा गर्ने थाली, पूजा गर्ने व्यक्ति, पूजा गर्ने थाली र अनि पण्डितले त्यही थालीलाई पूर्व सम्झेर जतापट्टि फर्किनु हुन्छ भनेको छ। यति रमाइलो छ र हाम्रो शास्त्र, हाम्रो हिन्दू संस्कृति रोकटोक कतै छँदै छैन। खुला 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 खुला, एकदम प्रतियोगिता खुला, कतैबाट रोक छैन। तब भन्यो सक्छौ भने यसरी बस, नमिले के गर्छौ त भन्दा जहाँ मन लाग्छ त्यति फर्क, त्यही थालीलाई पूर्व सम्झ भन्छ फेरि। यस्तो आनन्द, यस्तो शास्त्रको विधान छ। र अब त्यसदेखि पछाडिबाट त्यस्तै अरू अरू विषयमा पनि हाम्रो त्यस्तै सरल छ, त्यस्तै सरल छ। पहिला भन्छ नखाइकन बस, यहीँ अहिले नखाइकन बस। अनि खायो, खानै मन लाग्यो के खाने भन्दाखेरिमा दुध खाऊ भन्छ। त्यति पनि तरलले पुगेन, चपाउनै पर्यो, के खाने ठोस आहार भन्दाखेरिमा होइन अब फलफुल खाऊ भन्यो। फलफुलले पनि भएन, अब के खाने भन्दाखेरिमा अब हुन्छ एक छाक चाहिँ राम्रैसँग खाऊ भन्छ फेरि। यस्तो आनन्द दिएको छ। अनि त्यसमा नि केही लागेन भने के गर्ने त भन्दा धेरै चाहिँ नखाऊ, लघु आहार सुखाव, दोझाइ खाए भने खाऊ, थोरै खाऊ भन्छ फेरि। यस्तो आनन्दको शास्त्र छ। कतै जब त्यस्तो किसिमबाट टाइट छैन, यहाँ भन्नेले बिगारिदिएर बर्बाद पारिराखेको। नखाऊ भनेको छ, ग्यास्ट्रिकको घर किन नखाने, खाए हुन्छ, खानु, तर धेरै नखानु भनेको हो। तर यस कारणबाट आखिरमा लघु आहार सुखाव यही भनेको छ। अब यस श्रीमद भागवत सप्ताह श्रवण गर्नका लागि भनेको के छ भनेदेखि यहाँ बडा बडा विधान लाग्यो, राम्रो सुन्नु। पूर्व सात लोकको परिकल्पना, माथि तल सात लोकको परिकल्पना गर्नु, मध्य भागमा भगवानको मूर्ति स्थापना गर्नु र लक्ष्मी और नारायण परमात्माको प्रार्थना गर्नु। अनि त्यसपछिबाट बारम्बार सुन्ने भएका जनहरूका लागि सारा सम्पूर्ण जनहरूलाई राख्नु, विरक्तिहरूलाई, वैष्णवीहरूलाई, ब्राह्मणहरूलाई, वेदशास्त्र जान्ने जनहरूलाई यस्ता प्रकारले बोलाउनु। अनेक धर्म विभ्रान्त, अनेक धर्म अरू धर्म लाएका जनहरूलाई त्यति लायक छैन, किनभने ऊ निन्दनीय हुन्छ। यहाँ यज्ञलाई निन्दा गर्छ, त्यस्तो यज्ञलाई निन्दा गर्ने व्यक्तिले नसुने पनि हुन्छ, किनभने जो व्यक्तिमा जसको विश्वासको सङ्कट छ त्यो उसले सुन्न लायक छैन। संसारमा धर्म छोडाले नसुन्ने हुन्छ, यो धर्म छोडाले नसुन्ने हुन्छ। किनभने धर्म छोडा भनेको के हो? अलिकति फेरि अरूलाई ऊर्जा नमिलोस्। अहिलेका मान्छेहरूलाई अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, तस्करी गर्ने, चोरी जारी पैठारी गर्ने, सात सिमाना च्याप्ने, यी को हुन्? यी पापी हुन्। यसरी सारा जनहरू जम्मा हुने, भगवान कृष्णको प्रतिमा स्थापना गर्ने, लक्ष्मीनारायण परमात्मालाई प्रदक्षिणा गर्ने, नमस्कार गर्ने, संसाररूपी सागरबाट करमोहबाट नाश गर्ने भएका यस्ता भागवत रूपी कथालाई मेरो बारम्बार नमो नमो भनेको तुतिबिन्ती गर्नु, ध्यान गर्नु, मनन गर्नु, अनि भगवानको मन्त्र बारम्बार पढ्नु। ओम नमो भगवते वासुदेवाय, द्वादशाक्षरी 12 अक्षर। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
कथा छेदो दाम्पत्यम प्रतिभेदनम भन्छ। निन्द्रा भङ्ग गर्न हुँदैन। निदाइरहेको बेलामा आएर ए उठ, कति सुतेको, किन काम भए त उठाउनै पर्यो, नत्र किन जब उठाउनु त नि त्यो सुतिरहोस्। निन्द्रा भङ्ग कथा छेदो, कथामा भङ्ग गर्न हुँदैन। आफूले नसुन्ने अरूले सुन्छन्, किन बात गरिरहने त्यसै। त्यसै कारणबाट अर्कालाई यसो र उसो यता सुन त, किन सुन्ने, किन सुन्ने, अर्कै कुरा सुन्न आएको छ, त्यसो कुरा किन सुन्ने थिए। कथा छेदो दाम्पत्य प्रतिभेदनम भनेको छ। स्त्री पुरुषको पनि भेद अर्थात् भरसके नछुट्याइदिनु। आफ्नो जीवनका एक प्रकारका पूरक छन् उनीहरू, एकै ठाउँमा बसुन्। बुहारीलाई छोराले लान्छु भन्छ भने लान्दिनु, बुहारी जान्छु भन्छन् भने जान्दिनु। दाम्पत्य प्रतिवेदनम, यसमा पनि दोष हुन्छ भनेको छ क्या। अर्को कुरा के भनेको छ भनेदेखि पितृ मातृवियोग अर्थात् दुध खाने बालक र आमा नछुट्याउनु, यो चाहिँ ब्रह्महत्या समान, यो ब्रह्महत्या समानको पाप हुन्छ। त्यसै कारणबाट हुन्छ एउटाले बोल्ने सबैले सुन्ने हो यो कथा भनेको, मनन गर्ने हो, चिन्तन गर्ने हो अरूले। कीर्तन गाएको बेला चाहिँ सबैले भन्ने हो, फेरि चुप लाएर बस्यो भने पाप घाँटीमा बस्छ भने के गर्ने होला? जाने नजाने समर्थन त जनाउनु पर्यो नि, तालीसम्म त दिनु पर्यो नि। यही हो। यस कारणले गर्दाखेरि यसरी कथा श्रवण गर्नु, बडा प्रेम साथसँग भावुक भएर बस्नु, प्रेम साथ जगाउनु, प्रेमले श्रवण गर्नु। यसरी भागवतलाई बडा रसिक बनाएर लिएर जानु, छोक्रो नबनाउनु। रसै रसले आलय भनेको छ, रसमालय। अघि नै हाम्रो उद्घोषकजीले बताउनु भएको थियो नि, रसमालय भनेर। रसै रसको आलय, रसै रसको डल्लो भनेको थियो। जताबाट चाप्ते पनि गुलियै भएको, न यसलाई छोक्रा लाग्छ न बोक्रा लाग्छ न बिहा लाग्छ। हेर्नुहोस् कस्तो आनन्द, सलल सल्ल जताबाट चाटे पनि, जुन अध्याय सुने पनि, जुन कन्द सुने पनि, जुन दिनमा आउनुभए पनि यस्तो आनन्ददायक श्रीमद भागवतलाई श्रवण गर्ने, यस्तो प्रकारको मनोरथ पूर्ण गर्ने। मनोरथमध्ये यो सफल सर्वथा तुया, मनोरथ पूर्ण गर्ने हो भागवतको अर्थ। एउटा छ भागवतको अर्थ, भा माने भावना, ग माने गति, चिन्तै लाग्दैन। यो पुस्तक पाएपछि र गएर पलेटी कसेपछि पुरा भयो भने जस्तो लाग्छ। के भएको त्यस्तो विश्वास
एउटा चाहिँ पुरा हुनुपर्छ अहिले बिचमा बन्द
फरकै छैन। सोध्छु अझ त्यहाँका आयोजक कमिटीलाई कति पैसा उठाउने विचार छ भनेर सोध्छु।
जब यस्तो ठ्याक्क रोक्छ नि त्यतिखेर
अहिले पनि एउटा गुप्तचर विभागबाट सोधेको भन्नु भएन उहाँले,
बेला मात्रै खाने भने त पछि के मजा आउँछ।
र कति पैसा उठाउने भनेर यसो सोध्यो। सोद्धाखेरिमा उहाँले त्यति भनेपछि ए त्यो त उठिहाल्छ नि, त्यस्तो विश्वास। यसैले गर्दाखेरिमा भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। भावना गति सर्व वर्णन विस्तार गरेर तारिदिन्छ जो, त्यही शास्त्रको नाम हो भागवत। हामी भावनाको विकास माने गति, ब माने वर्णन, त माने तारण। भावना गति सर्व वर्णन विस्तार गरेर तारिदिन्छ जो, त्यही शास्त्रको नाम हो भागवत। हामी भावनाको विकास गरौँ, यही प्रकारको नीति हो। र अर्को प्रकारको कुरो मनोरथमध्ये यही हो भन्छ, तदग्र नियमाम पच कर्तव्यम श्रेष्ठ। अब सुन्दाखेरिमा सकेसम्म एउटै थला बसेर, एउटै ठाउँमा बसेर, एउटै आसनमा बसेर सुन्नु भनेको छ। तर अब हाम्रो यो सामाजिक यज्ञ भयो, त्यो चाहिँ गृहमा गर्दा घरमा गर्दा भन्दा हो, यहाँ सम्भव हुँदैन। जो अगाडि आउँछ त्यही अगाडि बस्छ। हो कि होइन त? म हिजो बसेको ठाउँ भनेर त्यसमा चाहिँ अतिक्रमण गर्न मिल्दैन कि टक्क जब त्यही किसिमले पहिले आएर बस्नु होइन भनेदेखि म हिजो बसेको ठाउँ भन्न खोज्नु मिलेन। यहाँ सबैको हो यो। यसै कारणले यो श्रीमद भागवत नाम गरेको ग्रन्थ महान पवित्र। अब यो कथाका लागि कथा विघ्न नहोस् भन्नका लागि वर्णम पञ्चवी प्राणम भनेको छ। 5जना ब्राह्मणको वर्ण गर्नु, 8वटा द्वारपालको वर्ण गर्नु, गणेश स्वरूप, द्रष्टा स्वरूप, उपवाचक स्वरूप र व्यास स्वरूप, यसरी। र सबैको प्रतिनिधित्व गर्ने एउटा श्रवण गरिदिने महाराज परीक्षित स्वरूप पनि पाप पुण्यको साक्षी। सबै तिमीले सुन्दैौ है, हामी त कता कता जान्छौँ। सबैको जब अधिकारी आधिकारिक व्यक्ति समस्त प्रतिनिधित्व भूतो हम तपाईँ है भनेर एउटा परीक्षित भनेर पनि राख्नु भनेको छ। नभए आफैले सुनिदियो राम्रो हुन्छ। जुन परीक्षित राखेको झन् त्यस्तै त्यस्तै राख्दैन, केही न केहीको उता उता फर्किरहन्छ केही न केहीको। त्यसलाई जब अफेर भरे भन्दा के भन्न सक्दैन, त्यस्तालाई के राख्नु बरु आफैले जति सुनिन्छ सुन्नु। यसरी श्रीमद् भागवतको लागि तयारी हुनु र त्यस कारणबाट कृष्ण भगवानको मन्त्र बारम्बार ध्यान गर्नु, मनन गर्नु, चिन्तन गर्नु। अनि त्यसपछिबाट 7 रातसम्म यथाशक्ति धारणीय सैवै भनेको छ क्या। अब यो अलि व्रतिकको नियम यस्तै यस्तै छ।
7 दिनसम्मका लागि भुइँमा सुत्नु, खाट खटिया पलङमा उच्च आसनमा नसुत्नु भनेको छ। अब त्यो तपस्याको विधान हो, तपी योगीहरूलाई हो, जङ्गलमा गर्दा भन्दा हो। अब हाम्रो सामाजिक कार्य हो, जसरी सजिलो हुन्छ त्यसरी सुत्नु। अब त्यही भनौँ, अब के गर्ने त नि? अब कहाँ गएर पक्का पड्लिन्छ नि, भोलिबाट आउनै सक्दैन ढाडिए, अनि त के गर्नु त? यस कारणले गर्दाखेरि यसरी श्रवण गर्नु, सुन्नु। खानेकुरामा के खानु? भावदुष्ट, क्रिया दुष्ट, शब्द दुष्ट वर्जित भन्छ। भावदुष्ट नगर्नु, क्रिया दुष्ट नगर्नु, शब्द दुष्टका चिज पनि नखानु। जस्तो चिचिन्डो भन्यो नि, त्यो चिचीको शब्द दुष्ट भयो है। भावदुष्ट यसो हेर्दाखेरिमा त ती चिजहरू देखिन्छन् नि, जस्तै गोल भेडा भनिन्छ होइन, यी देख्दाखेरिमा कता कता भावदुष्ट। अब त्यो मुला नै जब भावदुष्ट छ, खाँदैमा जब एकदम त्यसको जब ग्यास नै नराम्रो हुन्छ। यो पनि त्यस्ता यस्ता चिजहरू जब नखानु, जुन खाएर त्यो समाजलाई विकृति हुन्छ, जुन खाएर त्यसको गन्ध आउँछ, त्यस्ता भावदुष्टका चिजहरू नखानु, शब्द दुष्टका चिजहरू नखानु, यो भनेको हो। अनि त्यसपछिबाट आखिरमा नियममा रहनु। अनि त्यसपछिबाट अब शास्त्रोक्त विधान बमोजिम नत्वा समुजिम दत्तारम रथम आसनमापिशद, अर्थात् पण्डितको आसन उच्च आसन राख्नु, सबैले देख्ने अनि उहाँले नै सबैलाई देख्ने यस्तो बनाउनु भनेको छ। किनभनेदेखि अब यो रेडियोको समाचार सुनेर पुग्छ, टिभीको समाचार नदेखेसम्म पुग्दैन क्या। टिभीले समाचार भने बेला नदेखे समाचार सुने जस्तै लाग्दैन, छाया नआउने अनि समाचार मात्रै टिभीले भन्यो भनेदेखि त्यो टिभीले भने समाचार पत्यारै नलाए जस्तो कता कता खोल्लो जस्तो महसुस हुन्छ। रेडियोको समाचार चाहिँ नदेखे पनि हुन्छ, सुनि मात्रै पुग्छ। त्यस्तै यसको अर्थ के भनेदेखि यो टिभी जस्तो हो यो। अनि सुन्नेवालाले र भन्नेवालाको आम्ने सामनेको प्रसारण भएन भने त्यसले कथा भनेको र सुनेको हुँदै हुँदैन, मिल्दै मिल्दैन। किनभनेदेखि भन्नेवालालाई देख्न नपाएपछि त्यो कन्ट्रोल हुँदैन।
अर्थात् जसमा हाम्रो शरीरमा यस किसिमबाट रोग उत्पादन हुन सक्ने अवस्थाको बेला अनि त्यसपछिबाट म्लेच्छ जातिहरू जो धर्मलाई पारणलाई विरोधाभास गर्नेवालाहरू प्रत्यक्ष जब दिव्य वेदबाह्य छ अनि ब्राह्मण भएर वेद बिक्री गर्नको तयारी, यो रत्न पुस्तक भण्डार भोटाहिटी काठमाडौँ नेपालमा बनेको वेद बिक्री गर्न चाहिँ हुन्छ बरु, तर वेद भनेको विचार मन्त्र, तिमी कति पैसा दिन्छौ म यो मन्त्र भनिदिन्छु भन्दै हिँड्न चाहिँ हुन्न, त्यो चाहिँ म वेद बिक्री गर्नु हुँदैन भने हो। त्यो किताब पाए त बिक्री गर्ने हुन्छ बरु, कोही अप्ठ्यारो हुँदैन। त्यो किताब बिक्री गर्नु हुँदैन भने होइन, हुन्छ। त्यो त ज्ञान दिनु हो, त्यो त किन नहुने। तर यदि मलाई ल्याऊ तिम्रो घरमा आएर तिमीलाई मन्त्र दिन्छु यस्तो चाहिँ भन्यो भनेदेखि त्यो ब्राह्मण वेद बिक्री गरेको समानको हुन्छ, त्यस्तो नभन्नु। त्यसलाई पनि जब परिराख्नु। खान नहुने कुरा पालाण्डु गृजनम अर्थात् चौद्रम मसुरान्नाम च नालिकम हरे नाकृतम चान्नम नसितम प्रथाव्रति भनेको छ। अर्थात् लसुन नखानु, प्याज नखानु, गाजर मुला नखानु, रातो मुला नखानु भनेको छ। त्यसमा गन्ध केही हुन्छ। अनि यस्ता यस्ता प्रकारका छ्यापी नखानु भनेको छ। ल अब मिठोले त्यो सबै नखाने पो थाले के गर्ने होला है। अब दाल खानु दिग्दलम तिल तैलम छ गरी सानम ततैव छ पनि भन्छ। दुई पाते भएर उम्रिएको चिज नखानु भनेपछि अब सबै नखाने भने मकैले त पिँडलोमा लगेर राखिदियो, त्यो त सम्भव त हुँदैन। त्यसलाई के भनेदेखि भावदुष्ट, क्रिया दुष्ट, शब्द दुष्ट भएका चिजहरू नखानु, अरू सात्विक पदार्थ भोजन गर्नु, मदिरा नखानु, मांस नखानु, गनाउने र सडेको पडेको कुहिएको गनाएको चिज नखानु, यस्ता चिजहरू शुद्ध पदार्थहरू भोजन गर्नु। यसरी जान्नु है। ब्रह्मचर्यमा रहनु, वेद वेदान्त र शास्त्र नीति र जब यस्ता प्रकारबाट रहनु, मौन व्रत बढी नबोल्नु, हरिको नाम सङ्कीर्तन गर्नु, अब नभोगिकन प्रभुको चिन्तनमा मन्त्र प्रयोजन गर्नु। संसारमा दुईजना व्यक्तिले दुःख पाउँदैन, बुझ्नुभयो? मलाई त पूर्ण विश्वास छ यो कुरा। हाता काम मुखा राम जसको छ भने त्यो मानिसलाई कहिल्यै दुःख हुँदैन। हाता काम र मुखा राम छैन भने अनि त्यसका मुखा पट्टीमा कसै कोलाका छन् त? हाता काम पनि छैन, मुखा राम पनि छैन, खाने बेला मिठो मिठो बोलिदिन्छ त नि त्यसलाई। त्यसै कारणले हाता काम मुखमा राम यो कहिले नबोल्नु, यो सबैले विचार गर्नु। हातमा काम मुखमा राम भयो भने टुट्दैन।
मुखा राम जपिया तरी नरिवल कहाँ फलेको यहीँ छ, यही सुन्तला नि यहीँ छ, स्याउ कता हो औमा पनि लगेको यहीँ छ। यसै कारणले सबैको जे चिज खोज्यो यहीँ अङ्गुर यहीँ छ। ल हेर्नुहोस् हेर्नुहोस् कस्ता कस्ता चिज सारा मुखा राम जपिया। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
हुँदैन, हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन। हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
हातमा काम मुखमा राम
हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
अरे
हातमा काम मुखमा राम भुल्न हुँदैन। अरे हातमा काम मुखमा राम भुल्न हुँदैन।
हातमा काम र मुखमा राम नभुल्नु, काम गर्नु, राम जप्नु, सुनमा सुगन्ध हुन्छ। उद्योग गर्न नछोड्नु, सबै जोगी बन्नु हुँदैन, मुलुक घाटामा जान्छ। सबैले जोगी बन्ने होइन, कर्मका जोगी बन्नु, तनका जोगी बन्ने होइन, मनका जोगी बन्ने, कर्मयोगी बन्नुपर्छ, कर्मयोगी। बस काम गरेर खानुपर्छ। त्यसै त मुलुक कहाँ जाने भइसक्यो, अब कहाँको कामै नगरी सबै जोगी भएर कसले दिन्छ खाना? यसरी कर्मका योगी बन्नु, कर्मयोगी बन्नु र समाजलाई बारम्बार उत्तम गतिमा लैजाने काम गर्नु, समाज सामाजिक हितका निमित्त राख्नु स्वार्थ। स्वार्थ त हुन्छ संसारमा, नभएको कुनै छँदै छैन, तर सामाजिक स्वार्थ, यो सामाजिक स्वार्थ छ। म पनि सामाजिक स्वार्थमा यहाँ ओतप्रोत छु, यहाँहरू पनि सामाजिक स्वार्थमा ओतप्रोत हुनुहुन्छ। यो धर्म हो। भएर शान्ति त हुँदैन नि। तपाईँसँग तपाईँको छोरा गाडी चलाउने ड्राइभर आफै थियो, ऊ ड्राइभर बनेर छोरो गएको छ, बाबा म भरे 8 बजे आउँछु भनेर गएको छोरो 11 बजे राति आउँदैन। अब त्यो बाबामालाई निन्द्रा लागेर त फोन पनि आउँदैन, छोरो पनि आउँदैन। ल बाबा छोरो पनि अब गाडी पनि कहाँ भपुन्ने, ल ईश्वर अब के गर्ने, लौ न बुढी के गर्ने, लौ न बुढा छोरो कहाँ गयो, कत्रो आपत। जसका छोरा पनि छैनन्, गाडी पनि छैन, त्यसलाई त 5 बजे निद्रा लगाइहाल्छ नि डम्मै, ढुक्कै भइगयो उसलाई। यो सङ्ग्रहले दुःख दिने हो, आनन्द दिने हो, यसले शान्ति दिने होइन। सुख होला तर आनन्द त्यसले दिँदैन। आनन्द दिने केले? सुख।